हामीसँग जोडिएका इन्द्रेणीको रङ्ग सुमनसँग।
नमस्कार। जीवनका उकाली ओह्रालीको रङ्ग, परिश्रम र पसिनाको रङ्ग, सुस्केरा अनि सफलताको रङ्ग। कार्यक्रम सुमनसँगमा तपाईलाई स्वागत छ। जीवनमा आँखा खोलेर देखेका सपनाहरू यदि पूरा हुँदो हुन् त जीवन कति सुन्दर हुन्थ्यो होला, तर प्राय त्यसो हुने गर्दैन। एउटा सपना देख्नुभयो उहाँले बाल्यकालमा, सगरमाथा चढ्छु भनेर। तर किशोरावस्थामा प्रवेश गर्दा गर्दै उहाँका पाइलाहरू लरबराए। 25 वर्षको उमेर लाग्दाखेरि उहाँलाई थाहा भयो उहाँ स्नायु प्रणाली सम्बन्धी रोग पार्किन्सन्स डिजिजबाट पीडित हुनुहुन्छ। सपनाहरू धेरै हदसम्म चकनाचुर भए। तैपनि यो क्षेत्रमा केही गर्छु र पार्किन्सन्सबारे चेतना जगाउँछु यो समाजमा भनेर लागि पर्नु भएको छ बनिता खनाल, जसलाई आज म कार्यक्रम सुमनसँगमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम।
हस्, धन्यवाद।
नमस्ते। सबभन्दा पहिले हामी एकाध व्यक्तिहरू जसलाई पार्किन्सन्स डिजिज भएको छ उहाँहरूले जीवनमा अनुभव गरेका केही कुराहरू दर्शक सामु राख्न चाहन्छौँ र त्यसमा वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ पनि पर्नुहुन्छ। अब बनिताको जीवनतिर लाग्छु। बाल्यकालमा धेरै सपना देख्नुभयो होइन?
हजुर।
कस्ता थिए ती सपना?
नर्मली बाल्यकालमा नर्मल बच्चाहरूको जस्तो सपना हुन्छ मेरो पनि त्यस्तै नै थियो होइन। अब सगरमाथा चढ्छु भनेर चाहिँ मैले भनिरहेकै कुरा हुन्थ्यो, भाइहरूले जिस्काउँथ्यो होइन। अनि कसरी चढ्छ सगरमाथा यसो पछि हुन्छ नि, त्यो टाइममा चाहिँ सबैले मलाई सगरमाथा चढ्छु भन्छ यसले भनेर चिन्थे कि घरतिर। अब त्यस्तै भयो। अब अहिले चाहिँ सक्दिनँ, हिँड्न नि गाह्रो हुन्छ होइन। त्यस्तै खाले सपनाहरू जस्तो नर्मल बच्चाहरूको जस्तो हुन्थ्यो, मेरो पनि त्यस्तै थियो सपनाहरू सबै।
तर 19 वर्ष लागेदेखि यहाँमा केही लक्षणहरू देखा पर्न थाले।
हजुर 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 हजुर।
शरीरका अङ्गहरूले बिस्तारै अलि कमजोर भएको जस्तो यहाँलाई लाग्न थाल्यो।
हो, त्यो चाहिँ मेरो 19 वर्षको थिएँ होइन, 12 क्लासको एक्जाम दिँदै थिएँ। लास्ट पेपरमा चाहिँ मेरो हातै नसरेर लेख्नै गाह्रो भयो। त्यतिखेर त अब एक्जामको एङ्जाइटी होला भनेर त्यो त्यति वास्ता भएन। लास्ट एक्जाम थियो, त्यही भएर पछि त्यति लेख्नु पनि परेन, त्यही भएर याद भएन। पछि चाहिँ ब्याचलर्स पढ्दाखेरि चाहिँ मलाई क्लासमा पनि लेख्न गाह्रो हुने हुन थाल्यो। अनि त्यसपछि मास्टर्स पढ्दा त म एउटा वर्ड लेख्न पनि एकदमै गाह्रो हुने, हात यसरी सारेर लेख्थेँ मैले है। एक्जाम चाहिँ मैले पास त गरेँ, मैले पढेँ होइन, तर धेरै दुःख पाएँ एक्जाम दिँदाखेरि त। अब कहिलेकाहीँ अब ब्याक पेपर पनि भयो मेरो मास्टर्स दिँदाखेरि चाहिँ। अनि त्यो बेलामा के हुन्थ्यो भने अरू बेला चाहिँ बरु लेख्न अलिअलि भए पनि सक्ने, त्यो जब सिग्नेचर गर्न ल्याउँछ नि, एटेन्डेन्स गर्न ल्याउँछ नि, त्यसपछि म एकदम नर्भस हुने क्या। अनि त्यसपछि एकचोटि चाहिँ बिहा भइसकेको थियो मेरो। अनि त्यसपछि एउटा इन्भिजिलेटर हुन्छ नि एक्जामको, उसले चाहिँ मलाई तिमी प्रेग्नेन्ट हो भनेर सोध्यो कि, म त्यसरी कामिरहेको थिएँ कि। त्यस्तै एकदम दुःख गरेर पढेँ होइन। अनि
अनि त्यो लेख्दै गर्दाखेरि पार्किन्सन्स रोगको एउटा त्यो लक्षण पनि हो होइन, कि चाहिँ अक्षरहरू किरमिर हुने, मसिनो हुँदै जाने, अनि क्लासमा टिचरले कपी फालिदिएको के एउटा।
लक्ष्य हजुर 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 हजुर। ए त्यो चाहिँ यस्तो, त्यो चाहिँ उसमा हो, स्कुल हुँदाखेरि हो। त्यतिखेर त पार्किन्सन्सको सिम्टम्स सुरु भएको थिएन, तर मेरो ह्यान्डराइटिङ चाहिँ नराम्रै थियो कि पहिलेदेखि नै। अनि त्यतिखेर अब थाहा छैन पार्किन्सन्सले नै हो कि त्यो भएको थाहा छैन, तर त्यो इङ्ग्लिस पढाउने म्यामले चाहिँ कपी चाहिँ फालिदिनु भएको थियो। त्यो मलाई अहिले याद हुन्छ कि, किनभने अब त लेख्न पनि गाह्रो हुन्छ, मेरो त अब सिग्नेचरै बन्दैन होइन। त्यस्तो बेलामा चाहिँ याद हुन्छ। खास त्यो डकुमेन्ट्रीमा मैले त्यो भएर भनेको थिएँ, तर त्यतिखेर चाहिँ पार्किन्सन्सको सिम्टम्सहरू त्यस्तो खासै सुरु भएको चाहिँ थिएन।
अनि बनितालाई अब 19देखि 25 झन्डै 6 वर्ष लाग्यो यही रोग हो भने किटान हुनको लागि पार्किन्सन्स भनेर होइन, जुन चाहिँ प्राय एउटा उमेर भइसकेपछि लाग्ने रोग भनिन्छ नि होइन, 50 वर्ष नाघेपछि स्नायु प्रणालीमा चेन्जेसहरू आएर राम्ररी काम नगरेर त्यो उमेरमा लाग्छ भनिन्छ।
हजुर हजुर हो हो हजुर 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 हो हजुर
तर यहाँलाई सानै उमेर किशोरावस्थामै पनि यो रोगले गाँच्दो रहेछ होइन?
हजुर हजुर। त्यो
कस्तो लक्षणहरू देखिन्थ्यो?
लक्षणहरू त्यही भयो, अब इक्जाम लेख्न गाह्रो हुने होइन। अनि बिस्तारै बढ्दो रहेछ, प्रोग्रेसिभ डिजिज भन्दो रहेछ यसलाई। अनि त्यस प्रोग्रेस बिस्तारै हुने रहेछ होइन। पहिला लेखाइमा मात्रै ध्यान गयो, पछि मलाई खुल्ला चप्पल लगाएर हिँड्न एकदमै गाह्रो हुने, खुल्ला चप्पल लगाएर हिँड्यो भने चाहिँ चप्पलै फुस्केर अगाडि जान्थ्यो होइन। अनि त्यसपछि जिउ धान्न गाह्रो हुने, अनि त्यसपछि काम्ने, धेरै नर्भस हुने, अनि काम्ने त ट्रेमर त अब सिम्टम्सै हो नि पार्किन्सन्सको होइन। अनि त्यस्तै अनि पार्टीहरूमा गयो भने पनि डराउने, म त नर्भसनेस बढी भयो कि, किनभने लेख्ने म त स्टुडेन्ट थिएँ, स्टुडेन्ट लाइफमा त लेख्ने त सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ नि, मैले त्यसलाई नै अभोइड गरेँ, मासमा जान डर लाग्ने त्यस्तो हुन थाल्यो। अनि अरूभन्दा मेन प्रब्लम चाहिँ हिँड्नलाई र ब्यालेन्स, बडी ब्यालेन्स गर्नलाई एकदमै प्रब्लम भएको थियो।
हिँडाइमा सन्तुलन कायम गर्न समस्या हुन्छ होइन त पार्किन्सन्समा?
हजुर, कस्तो हुन्छ भने हिँड्दाखेरि नै एउटा खुट्टाले अर्को खुट्टा छोएको जस्तो, त्यो निज निज नै छुने क्या, छोइने, अनि हिँड्ने गाह्रो हुने, अप्ठ्यारो हुने, एकदमै अरर परे जस्तो हुने हुन्थ्यो पहिला। अहिले पनि औषधि खाए पनि मलाई त्यस्तो चाहिँ भइरहन्छ।
हिँड्न गाह्रो।
हजुर हजुर
अनि एकचोटि विवाहमा लडेको इन्सिडेन्ट थियो नि होइन?
हजुर हजुर। त्यो चाहिँ कस्तो थियो भने मेरो बिहा भइसकेको थियो होइन भर्खरै। अनि मेरो चाहिँ कस्तो भयो भने बिहाभन्दा अगाडिसम्म चाहिँ सिम्टम्स अलिअलि भए पनि कमै थियो होइन। पछि अब बिहा भएपछि स्ट्रेस बढी भयो, अब त्यो फ्यामिलीमा एडजस्ट गर्नु पऱ्यो होइन, त्यही अनुसार अब नयाँ इन्भाइरोमेन्ट भयो, मलाई एडजस्ट गर्न गाह्रो भयो। अनि त्यही भएर चाहिँ मलाई बढी सिम्टम्स भयो क्या। त्यसपछि बल्ल म बिरामी छु भनेर मैले रियलाइज गरेँ, नत्र त्यो बेलासम्म चाहिँ के भएको के भएको मलाई के भएको भन्ने जस्तो मात्रै हुन्थ्यो होइन। अब अनि डक्टरलाई देखाउँदा देखाएँ, साइकोलोजिस्टले अब एङ्जाइटी डिप्रेसन भनेर औषधि पनि दिएको थियो। बिहापछि चाहिँ मलाई अब म बिरामी नै हो भन्ने जस्तो लाग्यो कि अब लाइफ नै यस्तै हो, अब के गर्ने, डक्टरहरू कहाँ गयो पत्ता लाग्दैन रोग होइन, त्यस्तो बेलामा थियो। अनि एउटा पार्टीमा चाहिँ गएको थिएँ, पार्टीमा चाहिँ जाने बित्तिकै त्यो जिउ धान्न नसकेर लडेँ होइन। अनि त्यसपछि मान्छेहरू धेरै जम्मा भयो, अनि के भयो भनेर सबले सोध्न थाल्यो, प्रेग्नेन्ट हो भनेर त्यहाँ पनि सोधेँ होइन। अनि त्यसपछि एकदम इम्बेरेसमेन्ट भयो त्यो, कस्तो भयो भने अब मान्छे जम्मा भएपछि झन् डराएँ, डराएपछि झनै बढी कामेँ होइन। अनि एकछिनपछि अलिकति रिल्याक्स भएपछि त्यो एउटा सिटमा लगेर राखिदिएको थियो मान्छेहरूले। अनि यसो हेर्छु त दुलही मेरो अगाडि उभिरहेछ, दुलहीको सिटमा चाहिँ म बसिरहेको रहेछु कि, भनेपछि पुरै सेन्टर अफ अट्र्याक्सन भइरहेको रहेछु होइन। अनि एकदमै नराम्रो भयो त्यो। त्यतिखेरसम्म म बिरामी छु भनेर कसैलाई पनि थाहा थिएन, हुन त मलाई पनि म बिरामी हो भनेर थाहा थिएन होइन, के भइरहेछ नै थाहा थिएन, डायग्नोसिस हुनुभन्दा अगाडिको कुरा हो। अनि अब फर्केर आएपछि रातभरि रोएँ, अब हस्बेन्डसँग के गर्ने है, अब थाहा छैन के भएको थाहा छैन। अनि डक्टरहरूलाई जचाउनुसम्म जचाइसक्यो, कसैले के पत्ता लगाउँदैन होइन। मेरो डायग्नोसिस पनि इन्डियामा एम्स हस्पिटलमा भएको हो, नेपालमा चाहिँ 19 वर्षदेखि नै म लगभग अलिअलि डक्टरहरू कहाँ यताउता जान थालिसकेको थिएँ होइन। अनि नेपालमा त कसैले पत्तै लगाउनु भएन त्यो।
अनि बनितालाई एउटा परिवारमा जब यो थाहा भयो होइन, परिवारको बनितालाई हेर्ने दृष्टिकोणमा केही फरक आयो रोगको किटान भएपछि?
फरक कस्तो भयो भने मेरो लाइफमा चाहिँ बिहा भयो, बिहा हुनुभन्दा अगाडि म सन्चै छु भन्ने थियो मलाई। पछि बिहा भएपछि मेरो डायग्नोसिस भयो। त्यति बेला चाहिँ मेरो हस्बेन्ड र मैले अब घरमा भन्ने कि नभन्ने भन्ने कुरा गऱ्यौँ क्या डायग्नोसिस भएपछि। अनि अब अहिले नभन्नु भने किन भर्खर बिहा भएको थियो होइन, उहाँहरूलाई पनि मैले झुकाएर बिहा गरे हो कि भन्ने पनि पर्ला कि हुन्छ नि, भर्खर बिहा हुँदै पनि बिरामी भएर गएँ होइन, भन्नाले केही न केही त मलाई भइरहेको थियो। अनि त्यस्तो भएर हामीले भनेनौँ सुरुमा। अनि एकदमै औषधि खाएपछि अलिकति कम पनि भयो। अनि त्यतिखेर म फ्यामिलीमा पनि बसेको थिइनँ, बुटोल बस्थेँ होइन। अनि उहाँहरूलाई त्यति आइडिया पनि भएन, बिरामी छ यसले औषधि खान्छ भन्ने चाहिँ थाहा थियो, तर यो हो भनेर रोग चाहिँ थाहा थिएन। त्यही पनि पार्किन्सन्स भनेको यो हो भन्ने चाहिँ कसैलाई पनि थाहै थिएन त्यतिखेर।
धेरै थाहा छैन।
अनि एकचोटि चाहिँ मेरो हस्बेन्डले भनिदिनु भयो घरमा, अनि उहाँहरू नर्मल म जस्तो पहिला थिएँ त्यस्तै नै बिहेभ गर्नुभयो, त्यस्तो खासै चेन्ज त भएन। बरु अहिले चाहिँ अब अहिले अहिले आएर मैले यसरी कामहरू गरेर हिँडेपछि, पार्किन्सन्सको बारेमा यसरी काम गरेर हिँडेपछि उहाँहरूले थाहा पाउनु भएको छ। डाइरेक्ट मेरो अहिलेसम्म कुरा भएको छैन उहाँहरूसँग होइन, तर सपोर्टिभै हुनुहुन्छ।
श्रीमानको
श्रीमानसँग त हुन्छ, फ्यामिली भनेपछि त सासू ससुरा घर परिवार सबै आयो नि, श्रीमानसँग त श्रीमानलाई त सबै थाहा छ सुरुदेखि नै, हजुर गर्नुहुन्छ एकदम।
त्यही त सपोर्ट गर्नुहुन्छ मुख्य चिज, किनकि बिरामी भने जो जतिखेर पनि हुनसक्छ, मुख्य चाहिने सपोर्ट होइन त,
हजुर सपोर्ट हो, तर सपोर्ट पनि हस्बेन्डको मात्रै सपोर्ट भएर चाहिँ अलिकति हुँदैन कि हस्बेन्डलाई पनि त सपोर्ट कसैले गर्नु पर्दो रहेछ जस्तो, फ्यामिलीले उसलाई पनि सपोर्ट गर्यो भने उसले मलाई सपोर्ट गर्न सक्छ होइन। हजुर हजुर।
एकअर्कालाई सबैले गर्नु पर्यो। र खास गरी पार्किन्सन्समा त होइन त्यो सपोर्ट अति नै आवश्यक हुन्छ होइन।
अनि मेरो हो एकदम एकदम एकदमै हो। अब अस्ति 2-3 वर्ष अगाडिसम्म पनि म एक्लो, एकदमै एक्लो फिल गर्थेँ होइन। अब अहिले चाहिँ उहाँहरूले बुझ्नु भएको छ, अस्ति ससुराले बोलाएर तिमीले अर्गनाइजेसन दर्ता गरेछौ रे भन्ने जस्तो कुरा गर्नुभयो।
कुन अर्गनाइजेसन यो?
पार्किन्सन्स नेपाल भनेर भर्खरै।
नेपाल। र अब तपाईँले सोच्नुभयो यही क्षेत्रमा म केही गर्छु र यो क्षेत्रबारेमा पार्किन्सन्सबारे समाजमा जुन हैन अज्ञानता छ त्यसलाई अलि हटाउन कोसिस गर्छु र जीवन कसरी सहज हुन्छ यसबारे जानकारी गराउँछु भनेर पार्किन्सन्स नेपालको सुरुवात गर्नुभयो।
हजुर हजुर हजुर। खास सुरु यस्तो भयो के अरे, मैले डायग्नोसिस भयो मेरो होइन, म नेपाल फर्केर आएँ इन्डियामा डायग्नोसिस भएपछि। अनि मैले सर्च गरेँ कि के के भइरहेछ नेपालमा पार्किन्सन्सको बारेमा, कतिको के नलेज छ। अब म बाहिर गएर मान्छेहरूलाई सोध्ने अवस्था त मेरो थिएन। मैले चाहिँ अब त्यही इन्टरनेटमा सर्च गर्दाखेरि there was nothing, के पनि थिएन होइन, नेपालमा के पनि छैन कि एउटा आर्टिकल पनि छैन होइन।
नेपालमा के
अनि त्यसपछि मैले चाहिँ अब विदेशतिर सर्च गरेँ, विदेशतिर त सपोर्ट ग्रुपहरू हुँदो रहेछ, अर्गनाइजेसनहरू छ, अब पार्किन्सन, हजुर, पार्किन्सन्स युके भन्ने ठुलो अर्गनाइजेसन छ, माइकल जे फक्स फाउन्डेसन भन्ने छ होइन।
एसोसिएसनहरू हुन्छ,
अनि उनीहरूले चाहिँ बाहिर चाहिँ नेटवर्किङ पनि गर्दो रहेछ, सोसियल मिडियामा चाहिँ नेटवर्किङ हुन्छ नि, फेसबुकतिर ग्रुपहरू फर्म गर्ने होइन, पेजहरू क्रिएट गर्ने, त्यसो गर्दो रहेछ। नेपालमा चाहिँ केही पनि थिएन। अनि मलाई त्यतिखेर चाहिँ मैले के गरौँ कि भन्ने सोचाइ आयो कि हुन्छ नि, अब मलाई त लागिसक्यो रोग, अब पक्कै मान्छे अरू पनि छ होला, डायग्नोसिस नभए होला भन्ने जस्तो लाग्यो। अनि त्यसपछि सोचेर अर्गनाइजेसन दर्ता गर्छु भन्ने त मेरो त्यतिखेर प्लान थिएन होइन। पछि अब काम गर्दै गएपछि आर्टिकलहरू लेख्ने, यताउता भन्ने होइन, अवेरनेसको प्रोग्रामहरू गर्ने, गर्दा गर्दै अनि मान्छेहरूले चाहिँ अब अर्गनाइजेसन नै दर्ता गर, किन अब यसरी गर्ने होइन, एउटा अर्गनाइजेसन भएपछि सिस्टमेटिक हुन्छ भन्ने जस्तो कुराहरू आयो। अनि बल्ल अहिले भर्खर भएको छैन, धेरै पनि 2 महिना पनि भएको छैन हामीले अर्गनाइजेसन दर्ता गरेको, भर्खरै गरेको।
अब यो अर्गनाइजेसनबाट के कस्ता कार्यक्रम गरौँ भन्ने चाहनुहुन्छ?
के अरे मान्छेहरूले भन्छ चाहिँ काम गर्दाखेरि ग्रुपमा गर्नुपर्छ भनेर भन्छ होइन, तर मैले चाहिँ अहिलेसम्म जति गरेँ होइन, ग्रुप त मैले भेटेँ होइन, तर ग्रुपले मलाई एउटा ग्रुप भनेर म चाहिँ त्यो एउटै ग्रुपमा चाहिँ भइनँ कि हुन्छ नि, काम पर्दाखेरि एकजनाले काम पर्दा एकजनाले सहयोग गर्यो, अर्कोपल्ट पर्दा अर्कोले सहयोग गर्यो, गर्दा गर्दै म यहाँसम्म आइपुगेँ होइन। त्यसो भएपछि मसँग प्लानिङ गर्ने मान्छे पनि कोही छैन, म एक्लै छु होइन। मेरो बोर्ड त छ, बोर्ड मेम्बरहरू पनि सबै साथीहरू हुन्छ नि, ल तिमीले अर्गनाइजेसन दर्ता गर्छौ भने हामी बोर्डमा बसिदिन्छौँ भनेर गरेको छ। प्लानिङ मैले आफै गर्ने हो, त्यही भएर अहिलेलाई चाहिँ सोचिरहेको छु के गरौँ, अब फर्स्ट स्टेप के गरौँ भन्ने सोचिरहेको छु। अब लास्ट इयर अप्रिलमा पार्किन्सन्स अवेरनेस मन्थ हो वर्ल्ड वाइड नै, त्यतिखेर रन फर पार्किन्सन्स भनेर गरेको थियौँ हामीले। त्यतिखेर अर्गनाइजेसन थिएन, यतिकै गरेको थिएँ मैले। अब चाहिँ अर्गनाइजेसनको थ्रुबाट यो अप्रिलमा चाहिँ अप्रिल 7मा चाहिँ गर्दैछौँ हामीले रन फर पार्किन्सन्स भनेर होइन। अब अर्गनाइजेसनले गर्ने भनेको त अवेरनेस नै हो। मान्छेलाई यस्तो छ कि पार्किन्सन्सको मान्छेलाई चाहिँ, पार्किन्सन्स लागेको मान्छेलाई चाहिँ हेल्प गर्न पनि अलिक गाह्रो छ कि उसको हेल्थ नै त्यस्तो गाह्रो हुन्छ कि हामीले सपोर्ट भन्दा पनि कस्तो भने बरु अवेरनेस चाहिँ जगाउन सकिन्छ होइन। पर्सनली गएर इन्डिभिजुअली त्यो बिरामीलाई सपोर्ट गर्न, हेल्प गर्न चाहिँ अलिक गाह्रो हुन्छ। फेरि त्यसमाथि म आफै बिरामी भएँ होइन।
झन्डै 8-9 वर्ष अब पार्किन्सन्स लिएर यहाँ हिँडिरहनु भएको छ आफ्नो साथमा।
त्यसो हजुर हजुर हजुर
यो 8-9 वर्षमा यहाँले समाजले यहाँलाई हेर्ने, जस्तो समाजमा त निस्किनु पर्यो, बाटामा हिँड्नु पर्यो होइन, समाजको दृष्टिकोण कस्तो पाउनु भएको छ?
हजुर हजुर हो हो। यो कुरा गर्दा चाहिँ म बिरामी छु भनेर मैले आफै भन्दै हिँडेँ होइन। म पढेको लेखेको पनि थिएँ, म गर्न सक्ने भन्नाले नर्मली युथमा मान्छे कस्तो देखिन्छ म त्यस्तो पनि थिएँ त्यस्तो नराम्रो देखिने पनि थिइनँ भन्न खोजेको है, त्यस्तो थिएँ। त्यही भएर मैले कन्फिडेन्टली आर्टिकलहरू लेख्न थालेँ। बाहिर आएर मैले बोल्नै परेन किनभने सोसियल मिडियाहरू थियो। मैले भन्छु कि आजकल मान्छेहरूले फेसबुकले यस्तो बिगाऱ्यो, ट्विटरले यस्तो बिगाऱ्यो भन्छ, तर होइन, मलाई धेरै सपोर्ट गरेको थियो सोसियल मिडियामा। मैले लेखेँ होइन, अब मैले आर्टिकल पब्लिस गर्न नसके पनि त्यतिखेर सुरु सुरुमा मैले सोसियल मिडियामा लेखेँ, मैले ओपनली भनेँ, मैले चाहिँ मेरो विकनेसलाई स्ट्रेन्थको रूपमा ल्याएँ कि त्यही भएर।
तर मैले भन्नु खोजेँ बाटोमा हिँड्दाखेरि होइन, सामान्य जो हिँडाइमा अलिकति समस्या हुन्छ होइन, अलिकति एउटा खुट्टा घिस्रिन्छ, त्यो त मान्छेले अचम्म मानेर हेर्छन्।
हजुर, ए ओके, हजुर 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 हजुर, ए
सामाजिक दृष्टिकोण के हेर्ने कस्तो छ भने
त्यही त अब त्यो अप्ठ्यारो गरेर हिँडेपछि अफकोर्स हेरिहाल्छ मान्छेले। हामी पनि अब अलिक कोही कस्तो भने नर्मलभन्दा बाहिरको एबनर्मल भएपछि त अफकोर्स हेरिन्छ, हेर्छन् मान्छेहरूले। हेला गर्ने त्यस्तो चाहिँ मलाई कहिले पनि भएन के हुन्छ नि, साथीहरू पनि सबैजना मिलेर नै सपोर्ट गर्ने नि, म सबैलाई भनेँ, त्यसरी त्यो मैले सपोर्ट पाएँ कि सबैको। अब अहिलेको स्टेजमा त्यतिखेर चाहिँ मलाई गाह्रै भयो होइन, अब आफूले भन्न पनि के गर्ने भने जस्तो हुने, मान्छेहरूले हेर्ने, अनि त्यसपछि काम्ने हातहरू काम्दाखेरि आफैलाई नै इम्बेरेसमेन्ट हुने होइन, त्यस्तोहरू त भोगेँ। तर अब हजुर हजुर
हातहरू काम छ होइन, अनि जुन कहिलेकाहीँ हुन्छ नि, एउटा कहिलेकाहीँ सोच्दाखेरि मैले यस्ता सपना देखेको थिएँ, आज यो अवस्थामा मतलब पुगेँ भन्दाखेरि अलि निराश होइन्छ कि?
हजुर हजुर, अहिले चाहिँ हुँदैन। पहिला अब 1-2 वर्ष अगाडिसम्म म हुन्थेँ होइन। अब अहिले चाहिँ के रहेछ र मान्छे सबैलाई रोग लाग्दो रहेछ। अब मलाई त्यति सानैमा लाग्यो, मलाई त अझ के गर्छु मैले आजकल कम्पेरिजन गर्छु कि आफू र अब अहिले लेटेस्ट एजमा हुन्छ नि, अलि लेटर एजमा पार्किन्सन्स लागेको मान्छेको कम्पेरिजन गर्दा उनीहरू झन् बढी डिप्रेस छन् कि। किनभने मैले चाहिँ 19 इयर्स ओल्डदेखि नै मेरो लाइफ यस्तै होला भनेर मैले आफूलाई नै भन्दै गएँ जस्तो छ।
तयार गर्दै
हजुर, त्यस्तै लाग्छ क्या। अनि किनभने मैले लो डोजको औषधि खान्छु अहिलेसम्म पनि होइन, मान्छेहरूले हाई हाई डोजको औषधि खाँदा पनि उनीहरूलाई गाह्रो भइसक्यो क्या। त्यो देख्दा चाहिँ अब मैले चाहिँ आफूलाई रेडी गरेँ हुन्छ नि, पार्किन्सनसँग लाइफ बिताउनुपर्छ भनेर त्यो गरेँ जस्तो लाग्छ है। तर त्यो चाहिँ निराश चाहिँ अब चाहिँ हुँदैन कि।
थेरापीहरूको कतिको रोल हुन्छ यहाँहरूलाई मतलब अलि स्वस्थ रहनको लागि?
हजुर हजुर
फिजियोथेरापी होइन,
हजुर हजुर, फिजियोथेरापी चाहिँ डक्टरले आफैले रेकमेन्ड गर्छ होइन, न्युरोलोजिस्टले नै मलाई पनि रेकमेन्ड गरे।
कतिको मद्दत गर्छ त्यसले?
त्यस्तो मैले खासै गर्दा पनि गर्दिनँ। कि कस्तो हुन्छ भने हाम्रो शरीर यतिकै पनि कमजोर विक भएर हुन्छ होइन, कन्ट्रोल गर्न गाह्रो भएर हुन्छ। त्यसमाथि फिजियोथेरापी गऱ्यो भने त त्यसमा त अझ बढी परिश्रम लाग्छ नि त, बढी झनै गाह्रो हुने, टायर्डनेस हुने हुन्छ क्या। अब त्यो आज बिहान मैले एक्सर्साइज गरेँ भने मलाई दिनभरि गाह्रो हुन्छ।
तर मान्छे पछि फरक हुन्छ क्यारे होइन, अवस्था कसैलाई राम्रो पनि गर्छ होइन,
त्यो चाहिँ हो, त्यो चाहिँ पार्किन्सन्सको सिम्टम चाहिँ मान्छे मान्छेमा फरक फरक नै हुने रहेछ।
सोचे जस्तो नभएपछि होइन, अब के चाहिँ भयो भने चाहिँ म अब खुसी हुन्छु भन्ने लाग्छ त मनमा?
हजुर हजुर, यस्तो क्योर पत्ता लगायो भने त त्योभन्दा बढी खुसी त केही नै हुँदैन होइन। क्योर पत्ता लगायो भने त सबभन्दा सबै लाइफ। तर अझ आजकल दाइ मलाई डर लाग्छ, के हुन्छ भने अब क्योर पत्ता लाग्छ, अब कुन बेला लाग्छ थाहा छैन, अनि त्यसपछि म बाँच्न पाइनँ भने जस्तो हुन्छ कि। क्योर पत्ता लागेपछि पनि बाँच्न हुन्छ नि, एज त अब हुन्छ नि, अब त्यही पनि एक्सिडेन्ट्सहरू त कन्ट्रोलेबल पनि हुँदैन। अब अहिले म 30मा पुगिसकेँ, 34 भइसकेँ होइन, मलाई 48, 49, 50 पुगेपछि मात्रै, 50सम्म त ल ठिकै छ होइन, 60 पछि क्योर पत्ता लगायो भने मेरो एज लाइन कति छ, लाइफ लाइन कति छ भने जस्तो हुन्छ कि। अब क्योर पत्ता लाग्छ भने अहिले लाग्यो हुन्थ्यो जस्तो हुन्छ भाइ।
समयमै भइदियो हुन्थ्यो भन्ने हुन्छ होइन।
हजुर हजुर
अरू पनि त भेट्नुहुन्छ यहाँले आफू जस्तै होइन, पार्किन्सन्सबाट पीडितहरू, उहाँहरूको चाहिँ कस्तो हुन्छ भनाइ अथवा रियाक्सनहरू के पाउनु भएको छ?
हजुर हजुर, त्यही त मैले चाहिँ जति पनि भेटेँ सबैजना अलिकति उमेर भएपछि लागेको जस्तो मेरोभन्दा कम्पेरिटिभली चाहिँ 35 अबोभमा लागेको मात्रै देखेँ होइन।
तपाईँ त सायद यङ्गेस्टै होला नेपालमा थाहा भएको होइन?
हो, अहिलेसम्म मलाई थाहा भएअनुसार चाहिँ यङ्गेस्टै हो होइन। अनि उनीहरू चाहिँ निराशै छन् होइन, अब लाइफ कसरी सुरु गर्ने उनीहरूको, मेरो त सुरु भएर प्रोसेसमा लागिसक्यो होइन, पार्किन्सनसँग जिउने प्रोसेसमा म लागिसकेँ, उहाँहरूको चाहिँ बल्ल स्टार्टिङ भइरहेछ नि त हुन्छ नि। अब पार्किन्सनसँग कसरी जिउने भन्ने कुरामा त्यही भएर उहाँहरू चाहिँ धेरै निराश हुनुहुन्छ होइन। गाह्रो छ किनभने I am not running this organization for supporting Parkinson's patient के, म चाहिँ अवेरनेसको लागि मात्रै स्टार्ट गरेँ।
अब चेतना जगाउन लागि पर्नु भएको छ होइन।
हजुर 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 हजुर
अझ सहरमा त यो अवस्था छ भने गाउँघरतिर त के होला त
हजुर हजुर, डाटा कलेक्सन चाहिँ म गरौँ के भन्ने सोचिरहेको छु अर्गनाइजेसनबाट। अनि एउटा मेरो मिसन भन्ने अर्गनाइजेसनको थ्रुबाट गर्ने भन्ने कुरा चाहिँ के हो भने, म त्यतिखेर स्टुडेन्ट हुँदाखेरि अब मैले पढाइसकेँ होइन, सबै साथीहरू जब गर्न थालेँ, म चाहिँ अब कसरी जब गर्ने, कहीँ गएर गर्न सक्ने स्थिति नै थिएन होइन। त्यही भएर अहिले चाहिँ मैले के सोच्छु भने मेरो कन्डिसनमा पनि त त्यो मेरो त्यो बेलाको कन्डिसनमा पनि फेरि मान्छे कोही आउन सक्छ होइन। त्यतिखेर चाहिँ मैले अर्गनाइजेसनलाई यति स्ट्रङ बनाउन सकौँ कि मैले उनीहरूलाई जब दिन सकौँ भन्ने चाहिँ मेरो चाहना छ।
हो?
हजुर
हामी आशा गरौँ तपाईँका चाहनाहरू पुरा होस् र जुन सङ्घर्षमा तपाईँ लाग्नु भएको छ होइन, त्यसले चाहिँ एक दिन पक्कै पनि प्रतिफल प्राप्त होस् भन्ने कामना गरौँ।
हजुर हजुर, धन्यवाद।
जाँदा जाँदै अरू केही यहाँलाई भन्न मन छ हाम्रा दर्शकहरूलाई?
मलाई यस्तो ठाउँमा गएर बोल्न चाहिँ धेरै इच्छा थियो पहिलादेखि नै। पहिला धेरै अलिक डिफ्रेन्ट थिएँ म होइन, अब अहिले चाहिँ अलिकति आफूलाई स्ट्रङ बनाएर ल्याएको छु होइन। त्यतिखेरको टाइममा पाएको भए अझ अझ धेरै कुरा निस्किन्थ्यो होला मबाट होइन। त्यही पनि अब म चाहिँ फ्युचरको कुरा गरिरहेको छु है। कान्तिपुर टेलिभिजनलाई धन्यवाद होइन, बोलाइदिनु भयो।
र तपाईँ हिम्मत हार्नुहुन्न है,
हिम्मत चाहिँ हार्दिनँ।
रुनुहुन्न नि है? यति हिम्मत गरेर 10 वर्षसम्म तपाईँ यो रोग लिएर अगाडि बढ्नु भएको छ।
अरूलाई यसबारे चेतना जगाउन लागि पर्नु भएको छ होइन, र तपाईँका कदमहरूले अरूलाई साथ मिलोस्, सहयोग मिलोस् र सबैमा चाहिँ मतलब यो हो एउटा रोग हो जसलाई पनि लाग्न सक्छ, तर हामी चाहिँ अलिकति सजग भएर एकअर्कालाई साथ दिएर होइन यसबारे चाहिँ समयमै सचेत भएर समयमै थाहा पाएर अगाडि बढ्नु र आफ्नो स्वास्थ्यमा हेरविचार गर्नु होइन।
हजुर हजुर।
किनकि खास गरी त अब वातावरणीय उसले पनि हुन्छ होइन, यो जेनेटिक पनि हुन्छ होइन,
यो चाहिँ जेनेटिक भन्छ, वातावरण चाहिँ खासै त्यस्तो यस्तो छ, पेस्टिसाइड्सहरूसँग इन्टरकनेक्सन भयो भने चाहिँ हुन्छ भन्छ होइन, इन्भाइरोमेन्ट फ्याक्टर त्यही हो।
कहीँ कतै त्यो पनि
अनि ब्रेनमा डिप इन्जुरी भयो भने हुन्छ भन्छ।
भनेर हामी आशा गरौँ तपाईँका साना साना कदमले पनि यो समाजमा एउटा ठुलो परिवर्तन ल्याउन सकोस्।
हस्, धन्यवाद भाइ।
यहाँलाई शुभकामना छ र यहाँ आएर यति कुरा आफ्नो अवस्थाबारे बताइदिनु भयो खुल्ला रूपमा, ताकि अरूले पनि थाहा पाउन् कि चाहिँ र केही लक्षणहरू देखा परेमा होइन समयमै सचेत हुन् भनेर। त्यसको लागि यहाँप्रति हामी पनि आभारी छौँ।
धन्यवाद, नमस्ते।
नमस्ते।